छुने कथा समय निकालेर पढिदिनु होला। धन्यवाद भनेर नभनौँ, सुनिदिनु होला है त, मन लगाएर सुनिदिनु होला अन्त्यसम्म। एउटी बुढी थिइन्, उनको एउटा छोरा थियो। उसलाई डिबी परेर अमेरिका गएको थियो। एक दिन छोराले फोन गरेर भन्यो, आमा म नेपाल आउँदैछु। छोराको कुराले आमा असाध्यै खुसी भइन्। छोरा आउने दिन गन्न थालिन्। एक दिन छोरो आयो, आमा खुसी भइन्। केही दिनपछि छोराले भन्यो, आमा अब यो नेपालको सबै सम्पत्ति बेचेर हामी अमेरिका जानुपर्छ। आमालाई आफ्नो पुर्ख्यौली सम्पत्ति बेच्ने मन त थिएन, तर आफ्नो मुटुको टुक्रा छोरा नै अमेरिका भएपछि छोरैसँग उतै जान्छु भन्ने विचारले बेच्ने मन्जुरी दिइन्। सबै सम्पत्ति बेचेपछि छोराले भन्यो, आमा आज हामी अमेरिका जानुपर्छ। छोराले आमालाई एयरपोर्ट लिएर गयो। एयरपोर्टमा गएर प्रतीक्षालयमा बसाउँदै भन्यो, आमा तपाईँ एकैछिन बस्दै गर्नु, म टिकट लिएर आउँछु। यति भनेर छोरो भित्र गयो। आधा घन्टा भयो छोरो आएन। 2 घन्टा बित्यो, 5 घन्टा बित्यो, छोरो आएन। अझै छोरो आउने आशा बसिरहे। रातको 12 बजिसक्यो, तैपनि छोरो आएन। एउटा एयरपोर्ट कर्मचारी आएर भन्यो, आमा तपाईँ धेरै बेरदेखि यहीँ बसेको देखेको छु, किन बस्नुभएको? कोही विदेशबाट आउँदैछ र? बुढी, होइन बाबु, मेरो छोरो अमेरिका जानको लागि टिकट काट्न गएको छ, उसैलाई कुरेर बसेको। कर्मचारी, अमेरिका जाने प्लेन त 3 बजे नै गइसक्यो, तपाईँको छोराको नाम के हो? बुढीले छोराको नाम भनेपछि कर्मचारीले अमेरिका जाने लिस्टमा चेक गरेर भन्यो, आमा तपाईँको छोरो त 3 बजेको प्लेनमा गइसक्नु भएछ। कर्मचारीको कुरा सुन्ने बित्तिकै बुढी केही बोल्न सकिनन्। आँखाबाट आँसु मात्र खसिरह्यो। एकोहोरी भइन्। उनी त्यहाँबाट हिँडिन्। घर जाउँ, घर छैन, अब बाँचेर के गर्नु भनेर नदीमा हाम फालेर आत्महत्या गरिन्। केही समयपछि हल्ला सुनियो, त्यो बुढीको छोरो पनि अमेरिका ठुलो दुर्घटना परी मर्यो रे। शिक्षा, आमालाई भन्दा ठुलो सम्पत्तिलाई ठान्नुहुन्न। जसले आमालाई धोका दिन्छ उसले यही जुनीमै सजाय पाउँछ। आफ्नो आमालाई सधैँ माया गर्नुहोस्। ज्ञान बाँड्नु सबैभन्दा ठुलो धर्म हो। त्यसैले सबैले लाइक तथा सेयर गर्न नभुल्नुहोला। Thank you. Thanks for watching my video. Please like and share and subscribe गर्न चाहिँ नभुल्नु होला है त। धन्यवाद। अतीतका पानाहरू पल्टाउँदा हेरिरहनुहोस्। तपाईँहरूलाई यस्तै मनपर्ने कथा, स्ट्याटसहरू अनि मन छुने लाइनहरू म पोस्ट गरिरहनेछु है त। धन्यवाद। Thank you so much.